आजको यस गरिमामय कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति महोदयज्यू, विशेष अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू लगायत आमन्त्रित विशिष्ट अतिथिज्यूहरूको आसन ग्रहण भइसकेको बेहोरा समेत म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अब राष्ट्रिय गान प्रस्तुत हुन गइरहेकोले उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई आफ्नो स्थानमा उठी राष्ट्रिय गानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। आजको यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनका लागि आयोगका श्रीमान सचिवलाई आमन्त्रण गर्दछु।
यस कार्यक्रमका अध्यक्ष माननीय प्रमुख आयुक्तज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, माननीय उपप्रधानमन्त्रीज्यू तथा माननीय मन्त्रीज्यूहरू, माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू, सुशासन समितिका माननीय सभापतिज्यू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, नेपाल सरकारका मुख्य सचिवज्यू, माननीय आयुक्तज्यूहरू, अख्तियार अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त र आयुक्तज्यूहरू, नेपाल सरकारका सचिवज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, पत्रकार मित्रहरू, राष्ट्रसेवक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू तथा अन्य विशिष्ट महानुभावहरू। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 24औं स्थापना दिवसको अवसरमा आयोजित यस कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा पाल्नु भएकोमा सम्माननीय राष्ट्रपतिज्यू, विशिष्ट अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू लगायत अन्य अतिथिहरूको गरिमामय उपस्थितिको लागि आभार व्यक्त गर्दै सम्पूर्ण अतिथिहरूमा आयोगको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यू लगायत अन्य विशिष्ट अतिथिहरूको गरिमामय उपस्थितिबाट यस कार्यक्रमको गरिमा वृद्धि हुनका साथै यसबाट हामीलाई आफ्नो कर्तव्यमा निरन्तर क्रियाशील रहने हौसला प्रदान गरेको हामीले महसुस गरेका छौँ। आयोगको स्थापनाको 24औं वर्षको अवसरमा हुने यस औपचारिक कार्यक्रममा खास गरी राज्य संयन्त्रभित्रका महत्त्वपूर्ण पदाधिकारीज्यूहरू तथा गैर सरकारी क्षेत्र समेतको समुपस्थितिले भ्रष्टाचार नियन्त्रणप्रतिको साझा चासो र चिन्तालाई अझ ज्वलन्त रूपमा प्रस्तुत गरेको छ भन्ने हामीलाई लागेको छ। भ्रष्टाचार र अनुचित कार्य नियन्त्रणमा आयोगले निर्वाह गरेको भूमिका र यसबाट जनजीवनमा परेको प्रभावको मूल्याङ्कन आम नागरिकको अभिमत र आयोगप्रतिको भरोसामा प्रतिबिम्बित हुने हाम्रो बुझाइ छ। आयोगमा पर्ने उजुरीहरूको सङ्ख्यामा भएको अत्यधिक वृद्धि तथा पछिल्ला दिनहरूमा भ्रष्टाचारजन्य कार्यका वस्तुनिष्ठ सूचनाहरूमा क्रमशः भइरहेको वृद्धिले यस कुराको पुष्ट्याइ हुन गएको छ। संवैधानिक निकायको रूपमा स्थापित आयोगले आज 24औं स्थापना दिवस मनाइरहँदा एकातिर विगतदेखिको आरोह अवरोहहरूको यथार्थपरक विश्लेषण हुनुपर्ने आवश्यकता छ भने अर्कोतिर आयोगले आन्तरिक र बाह्य वातावरणमा देखिएका परिवर्तनबाट सिर्जित चुनौतीको सामना गर्दै निर्धारित दायित्व वहन गर्न खेलेको भूमिकाको समेत वस्तुनिष्ठ समीक्षा हुन आवश्यक छ। आगामी दिनमा अझ परिपक्वता र सशक्तका साथ अघि बढ्न आयोगलाई थप हौसला र ऊर्जा समेत प्रदान गरेको हामीले महसुस गरेका छौँ। समयक्रमसँगै भ्रष्टाचारका स्वरूप र तरिकामा परिवर्तन आएबाट यसको पहिचान तथा अनुसन्धान तहकिकत गर्ने कार्यलाई वैज्ञानिक, वस्तुगत र नतिजामुखी बनाउने चुनौती देखिएको छ। यसका लागि आयोगको संस्थागत क्षमता विकास तथा कार्यरत जनशक्तिको दक्षता अभिवृद्धिका लागि विभिन्न प्रयासहरू हुँदै आएको बेहोरा निवेदन गर्न चाहन्छु। आयोगमा कार्यरत जनशक्ति अनुशासन, नैतिकवान र सदाचारयुक्त हुन सकेमा मात्र अन्य सहकर्मीहरू समक्ष उदाहरणीय रूपमा प्रस्तुत हुन सम्भव हुने भएकोले आन्तरिक नियन्त्रण प्रणालीलाई समेत मजबुत बनाउने प्रयास भइरहेको बेहोरा समेत अवगत गराउन चाहन्छु। आगामी दिनमा सरोकार पक्षसँगको सहकार्यलाई अझ सुदृढ बनाउँदै तत्परता र तदारुकताका साथ अघि बढ्ने आयोगको नेतृत्वको दिशानिर्देशलाई मूर्त रूप दिन हामी कर्मचारी वृत्तबाट पूर्ण अनुशासन, इमान्दारिता र तत्परताका साथ जिम्मेवारी निर्वाह हुने कुरा आयोगको प्रशासनिक प्रमुखको हैसियतले म यस अवसरमा विश्वास दिलाउन चाहन्छु। राज्य प्रदत्त सेवा सुविधाहरूको सहज, सरल र प्रभावकारी व्यवस्थापनलाई सुनिश्चित गरी सुशासन प्रवर्धनमा सहयोग पुर्याउने दिशामा आयोगको नियमनकारी भूमिकालाई अझ सशक्त र सक्रिय बनाउनु पर्ने आवश्यकता महसुस गरिएको छ। त्यसैले भ्रष्टाचार मुक्त, चुस्त र जनमुखी प्रशासनको विकासका लागि आयोगबाट भएको अग्रसरता र पहललाई नतिजामुखी र दिगो बनाउन सम्बद्ध सबै सरोकार पक्षहरूबाट निरन्तर सहकार्य र साझेदारी रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यस कार्यक्रममा राज्य संयन्त्रका विशिष्ट पदाधिकारीज्यू लगायतका अतिथिज्यूहरूको गरिमामय उपस्थितिले भ्रष्टाचार नियन्त्रणका लागि सबैको साझा सरोकार र प्रतिबद्धता प्रतिबिम्बित भएको हामीले महसुस गरेका छौँ। यसबाट आगामी दिनमा हामीलाई अझ सशक्त र सक्रिय रूपमा अघि बढ्न प्रेरणा समेत मिलेको छ। भ्रष्टाचार मुक्त समाज निर्माणको अभियानमा हामी बीचको सहकार्य र साझेदारी अझ मजबुत र नतिजामुखी हुने अपेक्षाका साथ प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू लगायत सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू एवं सम्पूर्ण अतिथिज्यूहरूको उपस्थितिप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
अब यसपछि पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि सम्माननीय राष्ट्रपति महोदयज्यू समक्ष सविनय अनुरोध गर्दछु। भ्रष्टाचार विरुद्धको अभियानमा सघाउ पुर्याउनु हुने विभिन्न व्यक्ति तथा संस्थालाई सम्मान र पुरस्कृत गर्ने कार्यक्रम रहेको बेहोरा अनुरोध गर्दै पुरस्कार र सम्मानपत्र प्रदानका लागि प्रमुख अतिथि सम्माननीय राष्ट्रपति महोदयज्यू समक्ष सादर निवेदन गर्दछु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्तज्यूहरूलाई उहाँहरूले पुर्याउनु भएको योगदानका लागि ताम्रपत्र प्रदान गर्ने र दोसल्ला उडाई सम्मान गर्ने कार्यक्रम रहेकोले पूर्व प्रमुख आयुक्तज्यूहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। पूर्व प्रमुख आयुक्त श्री राधारमण उपाध्यायज्यू, पूर्व प्रमुख आयुक्त श्री मधुसूदन प्रसाद गोर्खालीज्यू र पूर्व प्रमुख आयुक्त श्री सूर्यनाथ उपाध्यायज्यू। अब यसपछि भ्रष्टाचार विरुद्धका सन्देशमूलक लेख रचना र सम्पादकीय प्रकाशन गर्ने पत्रिकालाई रु 25,000 नगद पुरस्कार सहित कदरपत्र प्रदान गर्ने कार्यक्रम रहेकोले सोका लागि आमन्त्रण गर्दछु श्री गोरखापत्र राष्ट्रिय दैनिक पत्रिकाका महाप्रबन्धकज्यू वा प्रतिनिधिज्यू। त्यसैगरी श्री हिमालय टाइम्स राष्ट्रिय दैनिक पत्रिकाका कार्यकारी निर्देशक उज्जवल शर्माज्यू वा उहाँका प्रतिनिधिज्यू। त्यसैगरी नयाँ पत्रिका राष्ट्रिय दैनिक पत्रिकाका प्रधान सम्पादक श्री कृष्ण ज्वाला देवकोटाज्यू वा उहाँका प्रतिनिधिज्यू। श्री इन्द्रेणी साप्ताहिक पत्रिकाका प्रधान सम्पादक श्री निरज रञ्जितज्यू वा उहाँका प्रतिनिधिज्यू र श्री दिव्य दर्शन साप्ताहिक पत्रिकाका प्रधान सम्पादक श्री रामचन्द्र तिवारीज्यू वा उहाँका प्रतिनिधिज्यू कृपया मञ्चमा आई सम्माननीय राष्ट्रपतिज्यूबाट कदरपत्र र पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
यसरी नै भ्रष्टाचार विरुद्धका सन्देशमूलक सामग्री प्रकाशन गर्ने पत्रिकालाई प्रशंसा पत्र प्रदान गर्ने तय भए बमोजिम श्री अन्नपूर्ण पोस्ट दैनिक पत्रिकाका अध्यक्ष एवं प्रबन्ध निर्देशक श्री रामेश्वर थापाज्यू वा उहाँका प्रतिनिधि मञ्चमा आइदिनुहोला। त्यसै गरी श्री राजधानी दैनिक पत्रिकाका प्रमुख कार्यकारी अधिकृत श्री आशिष शेरचनज्यू वा उहाँका प्रतिनिधि प्रशंसा पत्रका लागि मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। यसैगरी भ्रष्टाचार विरुद्धका सन्देशमूलक सामग्री प्रसारण गर्ने टेलिभिजन च्यानललाई प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम भए अनुसार प्रशंसा पत्र ग्रहण गरिदिनु हुन आमन्त्रण गर्दछु। श्री एभेन्युज टेलिभिजनका अध्यक्ष एवं महाप्रबन्धक श्री भास्कर राज राजकर्णिकारज्यू वा उहाँका प्रतिनिधिज्यू, श्री सगरमाथा टेलिभिजनका अध्यक्ष एवं महाप्रबन्धक श्री निर्मल गुरुङज्यू वा उहाँका प्रतिनिधिज्यू, श्री न्युज 24 टेलिभिजनका अध्यक्ष एवं महाप्रबन्धक श्री अनिल जोशीज्यू वा उहाँका प्रतिनिधिज्यू, त्यसै गरी श्री हिमालय टेलिभिजनका अध्यक्ष एवं महाप्रबन्धक श्री ललित कुमार अग्रवालज्यू वा उहाँका प्रतिनिधिज्यू, श्री माउन्टेन टेलिभिजनका अध्यक्ष एवं महाप्रबन्धक श्री राजु प्रसाद कणेलज्यू वा उहाँका प्रतिनिधिज्यू र श्री एबीसी टेलिभिजनका अध्यक्ष श्री श्याम सुन्दर शर्माज्यू वा उहाँका प्रतिनिधिज्यू।
कन्फ्युज भयो, राजधानीको बिग्रियो होला।
यसरी नै भ्रष्टाचार विरुद्धको सन्देशमूलक लेख रचना प्रकाशन गर्ने रिपब्लिका अंग्रेजी दैनिकका सहसम्पादक श्री विमल गौतमज्यूलाई रु 25,000 नगद पुरस्कार सहित प्रशंसा पत्र लिइदिनु हुन आमन्त्रण गर्दछु। त्यसरी नै भ्रष्टाचार विरुद्धको अभियान नेपालका अध्यक्ष श्री सञ्जय कुमार झाज्यूलाई रु 25,000 नगद पुरस्कार सहित प्रशंसा पत्र लिइदिनु हुन मञ्चमा आमन्त्रण गर्दछु।
राजधानीको कन्फ्युजन भयो।
आउँदै हुनुहुन्छ।
राजधानीको
आयोगको संगठन विस्तार, जनशक्ति व्यवस्थापन र साधन स्रोतको अभिवृद्धिमा सहयोग पुर्याउने सरकारी निकाय श्री अर्थ मन्त्रालयलाई सम्मान गर्ने कार्यक्रम तय भएकोले सो सम्मान स्वीकार गरिदिनु हुन श्रीमान अर्थ सचिवज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। त्यसैगरी आयोगको संगठन विस्तार एवं जनशक्ति व्यवस्थापनमा सहयोग पुर्याउने श्री नेपाल प्रहरीलाई सम्मान गरिने भएकोले सो सम्मान ग्रहण गरिदिनु हुनका लागि श्रीमान प्रहरी महानिरीक्षकज्यूलाई आमन्त्रण गर्दछु। अब यसपछि आफ्नो कार्य सम्पादनमा उत्कृष्ट क्षमता देखाउनुभएका आयोगका कर्मचारीहरू सम्माननीय राष्ट्रपतिज्यूबाट पुरस्कार लिनका लागि शीघ्र मञ्चमा आइदिनुहुनेछ। प्रहरी वरिष्ठ उपरीक्षक श्री शेरबहादुर बस्नेत, उपन्यायाधिवक्ता श्री हरिप्रसाद रेग्मी, उपसचिव श्री शम्भु कार्की, उपसचिव श्री लक्ष्मण गौतम, प्रहरी नायब उपरीक्षक श्री आनन्दजङ थापा, प्रहरी नायब उपरीक्षक श्री सुभाष पण्डित, शाखा अधिकृत श्री कृष्णबहादुर दाहाल, प्रहरी निरीक्षक श्री शिवराज बस्नेत। कृपया शीघ्र मञ्चमा आइदिनुहोला कर्मचारी मित्रहरू।
राजधानीबाट पैसा राजधानीको बोलाइबस्नु न तयार गरेर।
खै पछाडि पुरस्कार तथा सम्मान पत्र प्रदान गरिदिनु भएकोमा आजका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति महोदयज्यूप्रति विनम्रतापूर्वक आभार एवं कृतज्ञता व्यक्त गर्दछु। अब हामी पुरस्कार वितरणको अर्को चरणमा प्रवेश गर्दै गरेको अनुरोध गर्दछु। अख्तियार दिवसको उपलक्ष्यमा आयोजित लेख रचना, कविता, कार्टुन तथा भिडियो जिङ्गल प्रतियोगितामा सहभागी विद्यार्थीहरूको मूल्याङ्कन समितिमा रहनुभएका पदाधिकारीज्यूहरूलाई कदर पत्रद्वारा सम्मान गरिदिनु हुनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। निर्णायक मण्डलमा रहनुभएका महानुभावज्यूहरूलाई कदर पत्र ग्रहणका लागि शीघ्र मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। साहित्यकार प्राध्यापक डाक्टर उषा ठाकुरज्यू, साहित्यकार श्री इन्दिरा प्रसाईज्यू, कवयित्री श्री सुनिता कार्कीज्यू, आयोगका प्रमुख सल्लाहकार श्री केशव प्रसाद भट्टराईज्यू क्रमशः कृपया मञ्चमा म आमन्त्रण गर्दछु। त्यसै गरी साहित्यकार प्राध्यापक डाक्टर गार्गी शर्माज्यू, साहित्यकार श्री नरेन्द्र राज परसाईज्यू, उपसचिव श्री खगेन्द्र प्रसाद रिजालज्यू, कार्टुनिस्ट श्री रविन्द्र मानन्दरज्यू, कार्टुनिस्ट श्री उपहार शाहज्यू, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति श्री शम्भुजित बाँसकोटाज्यू, त्रिकोण एडभर्टाइजिङ प्रणालीका प्रबन्ध निर्देशक श्री राजेन्द्र अर्यालज्यू, मिडिया तथा सूचना प्रविधि विशेषज्ञ श्री करुण थापाज्यू र सम्पादन विज्ञ श्री नरेन्द्र खड्काज्यू कृपया मञ्चमा आई सम्माननीय प्रधानमन्त्रीज्यूबाट पुरस्कार सम्मान ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
स्मारिका ठिक्क पार्नु, स्मारिका ठिक्क पार्नु, स्मारिका ल्याउनुहोस् है। स्मारिका र किताब दुइटै।
हुन्छ हुन्छ। साहित्यकार नरेन्द्रराज परसाईज्यूको कदरपत्र लिइदिनका लागि साहित्यकार श्री इन्दिरा परसाईज्यूलाई अनुरोध गर्दछु। अब यसपछि माननीय प्रमुख आयुक्त लोकमान सिंह कार्कीज्यूद्वारा लिखित भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बहुआयामिकता एक विश्लेषण नामक पुस्तकको विमोचन गरिदिनु हुनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एउटा भए हुन्थ्यो।
त्यसै गरी आयोगको स्मारिका लोकार्पणका लागि समेत सम्माननीय प्रधानमन्त्रीज्यूलाई पुनः अनुरोध गर्दछु।
कदर पत्र वितरण, किताब विमोचन र स्मारिका लोकार्पण गरिदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। अब पुरस्कार वितरणको तेस्रो चरणमा आयोगद्वारा आयोजित लेख रचना, कविता र कार्टुन प्रतियोगितामा सहभागी भई उत्कृष्ट हुनुभएका उच्च माध्यमिक विद्यालय स्तरका उत्कृष्ट विद्यार्थीहरूलाई नगद पुरस्कार सहित प्रशंसा पत्र प्रदान गरिनुका लागि सम्माननीय प्रधान न्यायाधीशज्यूलाई हार्दिक अनुरोध गर्दछु। पुरस्कार लिनका लागि विद्यार्थी भाइ बहिनीहरू कृपया लाइनमा आइदिनु हुनेछ। प्रस्तुत प्रतियोगिताको पुरस्कार राशिमा प्रथम पुरस्कार रु 25,000 नगद सहित प्रशंसा पत्र, द्वितीय पुरस्कार रु 15,000 नगद सहित प्रशंसा पत्र र तृतीय पुरस्कार रु 10,000 नगद सहित प्रशंसा पत्र रहेको छ। लेख रचना प्रतियोगितामा प्रथम हुनुहुने श्री नेपाल प्रहरी उच्च माध्यमिक विद्यालय साँगा काभ्रेका छात्रा श्री एलिसा तिमिल्सिना। त्यसैगरी लेख रचना प्रतियोगितामा द्वितीय हुनुहुने श्री मोर्गन इन्टरनेसनल उच्च माध्यमिक विद्यालय वसुन्धरा काठमाडौँका छात्र श्री अर्पण रिमाल। त्यसैगरी लेख रचना प्रतियोगितामा तृतीय हुनुहुने श्री नेपाल प्रहरी उच्च माध्यमिक विद्यालय साँगा काभ्रेका छात्र श्री अनिसा दाहाल। कविता प्रतियोगितामा प्रथम हुनुहुने श्री बुढा नीलकण्ठ स्कुल बुढा नीलकण्ठ काठमाडौँका छात्र श्री सुप्रभ घिमिरे। कविता प्रतियोगितामा द्वितीय हुनुहुने श्री सिद्धार्थ इङ्ग्लिस उच्च माध्यमिक विद्यालय बनेपा काभ्रेका छात्र श्री आशुतोष घिमिरे। कविता प्रतियोगितामा तृतीय हुनुहुने श्री सुकुना उच्च माध्यमिक विद्यालय विराट चोक मोरङका छात्र श्री भोला पौडेल। कार्टुन प्रतियोगितामा प्रथम हुनुहुने श्री नेपाल प्रहरी उच्च माध्यमिक विद्यालय साँगा काभ्रेका छात्र श्री आशिष केसी। कार्टुन प्रतियोगितामा द्वितीय हुनुहुने श्री सगरमाथा उच्च माध्यमिक विद्यालय धरान सुनसरीका छात्र श्री सुदन राई। कार्टुन प्रतियोगितामा तृतीय हुनुहुने श्री शिवपुरी उच्च माध्यमिक विद्यालय महाराजगञ्जका काठमाडौँका छात्रा श्री अन्जु तामाङ। आयोगद्वारा आयोजित भिडियो जिङ्गल प्रतियोगितामा कुनै पनि प्रतियोगी सफल नहुनु भएको बेहोरा जानकारीका लागि अनुरोध छ। उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिदिनु भएकोमा सम्माननीय प्रधान न्यायाधीशज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। पुरस्कार र सम्मान पत्र वितरणको कार्य सम्पन्न भइसकेको अनुरोध गर्दछु। अब हामी आजको यस मूल समारोह कार्यक्रमको अर्को महत्त्वपूर्ण चरणमा प्रवेश गर्दैछौँ। यसै अन्तर्गत अख्तियार दिवसको उपलक्ष्यमा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस समारोहका आदरणीय सभापतिज्यू, सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, उपस्थित विशिष्ट महानुभावहरू, राष्ट्र सेवक कर्मचारीहरू, सञ्चारकर्मीज्यूहरू र उपस्थित समस्त दिदीबहिनी दाजुभाइहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग 24औं स्थापना दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रममा आमन्त्रित गरी आफ्नो मन्तव्य राख्ने अवसर दिनुभएकोमा आयोगलाई धन्यवाद दिन चाहन्छु र सुशासनका सम्बन्धमा मुलुकमा शान्ति र स्थायित्व कामना गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा लोकतान्त्रिक संविधान निर्माणको अनुकूल वातावरण तयार गर्ने र मुलुकको आर्थिक सामाजिक विकासलाई तीव्र पारेर समृद्धितर्फ लैजाने सरकारको बृहत्तर उद्देश्यमा भ्रष्टाचार निवारणका कदमहरू मार्फत आयोगले ठुलो सहयोग पुर्याएको छ। यसका लागि आयोजक पदाधिकारी र कर्मचारीलाई बधाई दिन चाहन्छु। यस सम्बन्धमा एउटै कुरा म के भन्न चाहन्छु भने कतिपय जो आयोगमा उपस्थित जान्नुहुन्छ, उहाँहरूको एउटा ऊ छ कि कसैको यो पुरा त्यसको तहकिकात गरिसकेपछि अनिखेरि कारवाही के गल्ती भएको छ भने कारवाही होस्, त्यस्तो कुराहरू आइरहेको छ। मलाई थाहा छैन यो सम्बन्धमा कसरी जो निर्दोष मानिसहरूलाई अब अख्तियारले कोही पनि त्यस्तो निर्दोष मानिसहरू पऱ्यो भने त्यो समाजमा त्यसको राम्रो असर पर्दैन, उसको आफ्नै व्यक्तित्वको निम्ति पनि। त्यसलाई चाहिँ यहाँहरूले विशेष यदि त्यस्तो छ भने विशेष त्यसलाई ध्यान दिनु पर्यो भन्ने म उहाँहरूसँग अनुरोध गर्न चाहन्छु। वर्तमान सरकारले सुशासनलाई उच्च उच्च प्राथमिकता गरेको दिएको छ। किन मैले सुशासन किन भनेको भनेदेखि नेपाल र मलाई यो चुनावमा जाँदाखेरि हामी निर्वाचनमा भाग लिन जाँदा निर्वाचनमा मतदाताहरूले एउटै कुरा जहाँ गए पनि उहाँहरूले यही प्रश्न गर्नुभयो, होइन तपाईँ भोट माग्न आउनुभएको र पहिले यो कसैले सडक यो बनाउनुहोस् भन्यो, कसैले बिजुली यो बनाउनुहोस् अनि फेरि भोट माग्नुहोस्, कसैले यहाँ अस्पताल छैन, यहाँ स्कुल छैन भन्ने कुराहरू उहाँहरूले राख्नुभयो। त्यो वास्तवमा जहाँ अब अर्को क्षेत्रबाट पनि गएका थिएँ र जहाँ जहाँ यो निर्वाचनमा साथीहरू जो उम्मेदवार साथीहरूलाई यही प्रश्न थियो, सबैको जनताको यही प्रश्न थियो। र मैले भने यो अब तपाईँ भन्नुहुन्छ यो पहिले बनाऊ अनि फेरि भोट माग्न आऊ। मैले भने अब 1.5 महिना बाँकी, 1-1.5 महिना बाँकी छ, कसरी यो बनाउनु, जादुगर होइन। त्यस कारणले तर के भनेदेखि पुरा जीवन नै समर्पित गरेको छु यो मुलुकको विकासको निम्ति। यहाँ जुन अन्याय, अत्याचार, शोषण, भ्रष्टाचारका कुराहरू छन् त्यसैका विरुद्ध नै हामीहरू लडेर आएका हौँ, विश्वास गर्नुहोस् भनेर मतदाताहरूलाई त्यहाँ सम्झाएँ। त्यसपछि यो पहिलो मन्त्रीमण्डलको पहिलो बैठकमा मैले एउटा कुरा राखेँ मन्त्रीमण्डलमा। मैले हेर्नुहोस्, यस्तो यस्तो मतदाताहरूको यस्तो छ, चारैतिर अभावै अभाव छ, हामीले अहिले तुरन्तै जस्तो अभाव पूर्ति गर्न सक्ने स्थिति छैन। त्यस कारणले कमसेकम हामीले एउटा सुशासनको प्रत्याभूतिसम्म हामीले दिन सक्यौँ भने यत्रो जनआन्दोलन र यत्रो परिवर्तन भयो, मुलुक यो लोकतान्त्रिक गणतन्त्र र समावेशितामा गएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशितामा प्रवेश गरेको छ। त्यसलाई हामीले पुरा गर्नु छ। त्यस कारणले हामीले एउटै अहिले कमसेकम यति चाहिँ हामीले विश्वास दिलाउन सक्यौँ जनतालाई सुशासन बारेमा, सुशासन भन्नासाथ त्यसपछि अन्त ट्रान्सपेरेन्सीको कुरा भयो, अनि त्यसपछि जिम्मेदारीको कुरा भयो, त्यसपछि अस्टेरिटी पनि हामीहरू अस्टेरिटी पनि उ गरौँ र जिरो करप्सन मतलब हामीहरू सबै त्यसरी भन्यौँ। तर अब अहिले पत्र पत्रिकामा गर्दाखेरि करप्सन एकदम भ्रष्टाचार भएको छ, म बडा दुखित भएको छु त्यसमा। त्यस कारणले म फेरि पनि तिनै कुराहरूलाई राख्दै अहिले देख्नुभयो भारतमा आम आदमी यो सडकमा आम आदमी सडकमै पार्टी जन्माएर अहिले दिल्ली जस्तो सहरमा, जबकि भारतीय जनता पार्टीको सबैतिर भारतीय जनता पार्टीले जितेको छ, त्यो अवस्थामा त यो कस्तो भ्रष्टाचार भन्ने हो। यो भ्रष्टाचारकै उसले त्यही स्लोगानले नै त्यहाँ त्यत्रो ठुलो उ गर्यो, कस्तो रियाक्सन परेको रहेछ मानिसहरूमा। त्यस कारणले भ्रष्टाचार हाम्रो मुलुकमा पनि किन कहिले पनि मुलुकले शान्ति, स्थायित्व, लोकतन्त्र एउटा गुड गभर्नेन्सको पाएन, एउटा लोकतान्त्रिक सरकारको उनी एहसास नै हुन सकेको छैन, जसले गर्दाखेरि अनि भ्रष्टाचार बढेको छ र विकासलाई अरबौँ अरब जो पैसाहरू आउँछ अन्य मुलुकबाट, त्यसको सदुपयोग हुन सकेको छैन र गाउँको विकासको निम्ति पनि हर क्षेत्रमा भ्रष्टाचारको असाध्यै एकदम त्यो ठुलो यहाँ चपेट परेको छ यो मुलुक। त्यस कारणले अख्तियार दुरुपयोग आयोग यसप्रति अत्यन्तै एकदमै जागरुक हुनुपर्छ भन्ने मैले विश्वास लिएको छु। र अहिले हाम्रो समाजमा सदाचारिताको नैतिक मनोबल गिरेको अवस्था छ। अख्तियार जस्ता संस्थाहरूले देश र जनताको हितमा इमान्दारीपूर्वक काम गरे हरेक क्षेत्रमा आदर्श व्यक्तिहरूलाई सम्मानित गरेर उनीहरूको मनोबल उठाउन अत्यन्त आवश्यक छ। भ्रष्टाचारको कारण नपल्याई यसलाई निवारण गर्न सकिँदैन। तसर्थ नियन्त्रणका प्रयासहरू जारी राख्दै भ्रष्टाचारको मूल कारण खोजेर त्यसलाई हटाउने कार्यक्रम तर्जुमा गर्न, समाजमा सदाचार कायम गर्न सक्रिय अख्तियार दुरुपयोग अनुसन्धान आयोग सहित अन्य सरकारी र गैर सरकारी निकाय र नागरिक समाजलाई म आग्रह गर्न चाहन्छु। राज्यले आम नागरिकको सुख सुविधाका लागि दिएका आधारभूत सेवा र सुविधाहरू पुर्याउने संयन्त्र भ्रष्ट भएपछि आम नागरिकहरू आधारभूत सेवा सुविधाबाट वञ्चित हुन्छन्। सरकारका समस्त प्रयासहरू खेर जान्छन्। सरकारप्रति नागरिकहरूको मोह रहँदैन। यसैले भ्रष्टाचार नियन्त्रणका हरेक प्रयासलाई सरकारले प्राथमिकतापूर्वक साथ दिनुपर्दछ। भ्रष्टाचारका विरुद्धमा हामी अहिले नेपाली नागरिकहरूले 7 दशकभन्दा लामो समयदेखि गरेको सङ्घर्षले प्राप्त भएका सङ्घीयता, गणतन्त्र र समावेशिता सहितको लोकतन्त्रलाई संविधान सभाबाट निर्माण गर्ने, संविधानमा लिपिबद्ध गर्ने तयारीमा छौँ। यसमा अब यस सम्बन्धमा यहाँहरूलाई पनि चिन्तित तुल्याएको छ। बिचबिचमा यो हामीहरू वार्तामा बस्छौँ, फेरि अलिकता केही आपसमा समझदारीको अभाव हुन्छ, अनि फेरि अब लाग्छ कि अब यो अब वार्तै बन्द हो भन्ने वास्तवमा त्यो होइन। मैले देखेको छु सबै राजनीतिक दलका नेताहरू चिन्तित हुनुहुन्छ यस्तो, किनभने नेपालमा यो करिब करिब 100 वर्ष भने पनि हुन्छ, 100 वर्षदेखि यो सङ्घर्ष चलिराखेको छ। यो नेपालमा शान्ति, स्थायित्व, लोकतन्त्र, अन्यायका विरुद्ध, भ्रष्टाचारका विरुद्धमा यो चलिरहेको छ। र अहिले सबैलाई यो राजनीतिक नेताहरू भनौँ, पार्टीहरूलाई यो एहसास भएको छ र शान्तिपूर्ण ढङ्गबाटै सहमति, सहकार्य, एकता र मेलमिलापद्वारा नै यसको समाधान हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। तर नेपाली के भनिदिएको छ, एउटा पक्षले भन्दै सहमतिको निम्ति म्याक्सिमम् फ्लेक्सिबिलिटी त हामीहरू अप्नाइराखेका छौँ, तर त्यसको उल्टो अर्थ लगाइन्छ, त्यो वास्तवमा होइन। हामीहरू चाहन्छौँ शान्ति, स्थायित्व, लोकतन्त्र, लोकतान्त्रिक संविधान आओस् र मुलुकमा अब विकासको थालनी होस् र विकासको निम्ति यत्रो ठुलो अहिले अपर्च्युनिटी एउटा अवसर आएको छ, त्यसलाई हामीले कुनै पनि अवस्थामा हामी यसलाई हातबाट गुमाउनुहुन्न र त्यसको निम्ति म तपाईँहरूलाई विश्वास दिलाउँछु। हामीहरू फेरि पनि र अहिले अलिकता हामी अलग थलग जस्तो देखिए तापनि छिटै हामीहरू पुनः वार्तामा बस्छौँ, बसेर यो सहमतिद्वारा नै यसको समाधान होस् भन्ने हामीहरूको जुन दृढता छ त्यसप्रति हामीहरू लाग्नेछौँ। हुन त प्रजातन्त्रले जब हामीले प्रजातान्त्रिक परिपाटी अप्नाइसकेका छौँ, हामीहरू चुनाव पनि लडिसक्यौँ, सहमति नै हो। सहमति भएन भने मात्र अनिखेर जाने प्रोसेसमा जाने कुरा हुन्छ। त्यस कारणले मुलुकमा सबैलाई समावेश गरेर जाने, सबै पार्टीहरूलाई एउटै उसमा एउटै विचारमा लगेर सबैभन्दा हाम्रो सबैभन्दा ठुलो कमिटमेन्ट भनेको मुलुकको विकास हो। त्यसले पनि हामी सबैलाई एउटा बाध्यतातिर लगेको छ कि तिमीहरू शान्तिपूर्ण ढङ्गले मुलुकको समस्या समाधान गर भनेर। त्यसै अनुरूप हामीहरू गरेका छौँ। यस सम्बन्धमा मैले प्रचण्डजीसँग पनि भेटिरहेको छु। त्यसै गरी यो मधेसवादी मोर्चाका नेताहरूसँग र अरू पार्टीहरूसँग हामीहरू भेटेर, एमाले हामीहरू भेटेर हामी यसको समाधान हामीहरू दिन्छौँ भनेर लागेका छौँ र छिटै नै हामीहरू बसेर यसको समाधान दिनेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। किनभने अहिले अब मुलुकले कुनै पनि किसिमको कन्फ्लिक्ट अब चाहिँ धान्न सक्दैन, त्यो स्थिति छैन। र मलाई व्यक्तिगत रूपमा के लाग्छ भनेदेखि कि this is the last opportunity for us. किनभने यो यत्रो अहिले लगानी पनि यो मुलुकको विकासका निम्ति हामीहरू मात्रै होइन, अन्तर्राष्ट्रिय जगत पनि चिन्तित भएको अवस्थामा त्यसलाई हामीहरूले प्रयोग गर्न सकेनौँ र मुलुकलाई शान्ति, स्थायित्व र लोकतान्त्रिक संविधान हामीले दिएर विकासलाई अघि बढाउन सकेनौँ भने यो नेपालको निम्ति अत्यन्तै दुर्भाग्य हुनेछ मैले भन्ने मलाई लाग्दछ। हामी अहिले नेपाली नागरिकहरूले 7 दशकभन्दा लामो समयदेखि गरेको सङ्घर्षले प्राप्त भएका संसदीय गणतन्त्र र समावेशिता सहितको लोकतन्त्रलाई संविधान सभाबाट निर्माण गर्ने, संविधानमा लिपिबद्ध गर्ने तयारीमा छौँ। यसमा महिला, दलित, मधेसी, जनजाति, आदिवासी, थारू, मुस्लिम, पिछडिएका वर्ग लगायत सबै जात जाति र वर्गका समस्त नेपालीका धार्मिक, सांस्कृतिक, भाषिक, वेशभूषा र अधिकारहरू र सुरक्षित हुनेछन् भन्ने म विश्वास दिलाउन चाहन्छु। यसैले संविधान अब यो मैले किन यो भनेको भनेदेखि अब संविधानमा सबैको हक अधिकारहरू, सबैको संस्कृतिहरू यो संरक्षित हुन्छन्। कसैले पनि अब मलाई आन्दोलन गरेर यो हामीले वातावरण यो जुन उपलब्धि भएको छ त्यो वातावरण विरुद्धको अवस्था सिर्जना गर्नुहुन्न। त्यस कारणले जब सबैको ग्यारेन्टी, सबैको हक अधिकारहरू सुरक्षित हुने ग्यारेन्टी यही संविधानमा अङ्कित हुनेछ भन्ने विश्वास दिलाएको छु। यसैले संविधान निर्माणको यस महायज्ञमा सरिक भएर नेपालको राजनीतिक, संवैधानिक, आर्थिक विकासमा सहभागी हुँदै नेपाली जनतालाई सुख शान्ति र समृद्धितर्फ लैजान ऐतिहासिक अभियानलाई सफल बनाउन संविधान सभाभित्र र बाहिरका समस्त राजनीतिक दलहरू सम्बद्ध नेतृत्वलाई हार्दिक अपिल गर्दछु। संविधान निर्माणको कार्यलाई उच्च प्राथमिकतामा राख्दा राख्दै हामीले भारतसँग ऊर्जा व्यापार सम्झौता PTA र माथिल्लो कर्णाली र अरुण तेस्रो आयोजनाको परियोजना विकास सम्बन्धी PDA हामीले गऱ्यौँ। यो ओपनिङ, यो ठुलो, यो लौटोको कुरा होइन। कति वर्षदेखि हाम्रो यत्रो ठुलो नदीहरू छन्, त्यो पानी बगिराखेको छ। हामीले यो गर्न सकेनौँ। यो पानीको साथसाथ डलर बढिरहेको छ, पैसा बढिरहेको छ र हामी झन् झन् गरिब हुँदै गइरहेको छौँ। त्यस कारणले यो PTA र PDA सबैले अहिले विश्वले स्वागत गरेको छ र त्यसमा ठुलो लगानी अब आउँदैछ। त्यस्तै अरू पनि क्षेत्रहरू हाम्रो प्रकृतिले हामीलाई यत्रो ठुलो then दिएको छ, जस्तो पर्यटन क्षेत्रको भनौँ, कृषि क्षेत्रको इन्फ्रास्ट्रक्चरहरू तयार गर्नलाई फास्ट ट्र्याक रोडहरू हामीहरू तयार गर्नुको बाहिरबाट आइराखेका छन्, हामीलाई सहयोग गर्न, मद्दत गर्न भनेर यो सब कुरा यसलाई यो लिएर मैले के देखेको छु भने अब धेरै लामो समय हामीले पर्खिनु पर्दैन। यत्रो वर्ष त हाम्रो बित्यो, त्यति बेला 60 70 वर्ष 80 वर्ष बित्यो। अब छिटै नै यो 10 वर्षभित्र नै यो मुलुकको कायापलट हुने स्थिति मैले देखेको छु। त्यस कारणले यी सब हाम्रा जो पोखरा लुम्बिनीमा दुईवटा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने परिस्थिति सिर्जना गर्ने गऱ्यौँ। संविधानको निर्माणपछि मुलुकको आर्थिक, सामाजिक र पूर्वाधार निर्माणलाई तीव्र पार्न नसकिने अवस्था छैन। मैले भनेको छु, मुलुकमा शान्ति र स्थायित्व होस्, 10 वर्षमा मुलुकको कायापलट हुन्छ। हामीले हाम्रै समयमा नेपालले समृद्धि हासिल गरेको हामीले देख्न पाउनेछौँ। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने मुख्य जिम्मेदारी सरकारको हो। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको पक्ष राष्ट्र भइसकेको सन्दर्भमा सो अनुरूप कानुनी संरचना तयार गरी काम गर्ने वातावरण बनाउन सरकारले प्राथमिकताका साथ कार्य गर्ने विश्वास दिलाउन चाहन्छु। भ्रष्टाचार नियन्त्रण सम्बन्धी अभियानमा सरकारी निकाय, निजी क्षेत्र, नागरिक समाज लगायतको सहकार्य र साझेदारी रहनु पर्दछ भन्ने मैले ठानेको छु। सबै सरोकारवाला पक्षहरूबीच सहकार्य प्रवर्धनका लागि नेपाल सरकारले समन्वयकारी भूमिका निर्वाह गरिरहेको छ। यो भ्रष्टाचारको बारेमा अब मैले त कुरा गरेँ, अब मलाई दोष आइरहेको छ के भने भ्रष्टाचारको कुरा गर्छ, भ्रष्टाचार चाहिँ झन् भ्रष्टाचार बढी भइरहेको छ। अहिले ट्रान्सपेरेन्सी इन्टरनेसनलले पनि भ्रष्टाचार बढेको देखायो। त्यो वास्तवमा यसले सबैको सहयोग भएन भने भ्रष्टाचार त्यसै नियन्त्रण हुँदो रहन्छ। मैले व्यक्तिगत मेरो आफ्नो जुन प्रतिबद्धता छ त्यसलाई जतिसुकै जेसुकै राम्रो काम गर्दा मैले आफ्नो गर्दा गर्दै पनि अब मलाई यो गर्नु सकेन, यसो गर्नु सकेन, धेरै कुराहरू भएका छन् यस बिचमा। म यहाँहरूलाई यो कुरा गरेर लामो समय लिन चाहन्न। र आयोगले भ्रष्टाचार विरुद्ध हाल सञ्चालन गरेको कार्यहरूबाट सेवा प्रवाह र विकास निर्माण कार्यमा देखिएका अनियमितताहरू नियन्त्रण हुने अपेक्षा गरिएको छ। र अब यसमा एउटा कुरा के आएको छ भने कि जो ठुल्ठुला मानिसहरू चाहिँ भ्रष्टाचार मुक्त भएका छन् र साना या बिचला खालका मानिसहरू पर्दछन्। त्यसमा चाहिँ एकदम यहाँले भ्रष्टाचार नियन्त्रण आयोगले चाहिँ विशेष ध्यान दिनुपर्छ र जनताको बृहत्तर हितसँग गाँसिएका भ्रष्टाचारका विषयलाई कारवाहीको दायरामा ल्याउन आयोगले अझ सशक्त ढङ्गले काम गर्न आवश्यक छ। आफ्ना काम कारवाहीलाई अझ न्यायोचित, पारदर्शी र प्रभावकारी बनाउन आयोगले पर्याप्त ध्यान पुर्याउनमा म विश्वस्त छु। अनुसन्धान तहकिकात गर्दा व्यक्तिको प्रतिष्ठाप्रति संवेदनशील हुँदै कुनै दोषी नछुट्नु, अघि पनि मैले कुनै दोषी नछुटुन् र निरपराध व्यक्ति सजायको भागी बन्न नपाउन् भन्नेतर्फ ध्यान दिन पनि आग्रह गर्दछु। लोकतन्त्रको खुला वातावरणमा हरेक नागरिकले हरेक निकायलाई माथि निगरानी गरिरहेको हुन्छन्। विगतका व्यक्तिगत तथा संस्थागत अभ्यास र अनुभवबाट पाठ सिक्दै आयोगले आफ्नो दिनमा अझ प्रभावकारिताका साथ कार्य गर्ने विश्वास लिएको छु। सुशासनको प्रवर्धनका लागि आयोगलाई अझ प्रभावकारी बनाउन नेपाल सरकारले निरन्तर रूपमा आवश्यक सहयोग पुर्याउने विश्वास दिलाउन चाहन्छु। हामी बस्ने समाजलाई सदाचारयुक्त, भ्रष्टाचार मुक्त, सुसंस्कृत र प्रतिष्ठित बनाउन हामी सबैले धेरै योगदान गर्न बाँकी छ। यसका लागि जनतालाई सेवा दिने राष्ट्रसेवकहरू इमान्दार, कर्तव्यमुखी कर्तव्यमुखी र जिम्मेदार बन्नुपर्दछ। राज्यको तर्फबाट सेवा लिने जनताले अनावश्यक दुःख र शास्तिको सामना गर्नु नपरोस् भन्नेतर्फ सबै राजसेवक सदैव सदैव सजग हुनुपर्दछ। अन्तमा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्दै भ्रष्टाचार मुक्त समाज निर्माणको अभियानलाई सफल बनाएर मुलुकमा सुशासन कायम गर्न आगामी आफ्नो आफ्नो स्थानबाट सबैको सहयोग प्राप्त हुने भन्ने अपेक्षा राखेको छु। अन्त्यमा यो अहिले एउटा कुरा आइराखेको छ ग्यासको सम्बन्धमा, पेट्रोलियमको यत्रो भाउ घटेको छ र अब त्यो उसको इन्टरनेसनल उसका अनुसार त यसमा एउटै के कुरा चाहिँ धेरै हुन सक्दैन। इन्टरनेसनल उसमा त्यस स्तरमा त्यही लेभलमा हामीहरूको प्राइसको घटबढी हुन्छ र भारतसँग हामीहरूले धेरै हाम्रो डिफ्रेन्सेस धेरै सस्तो भयो भने पनि त्यो पनि हुँदैन। त्यस कारणले मिनिमल भारतकै रेटमा मिनिमल हाम्रो बर्डरले गर्दाखेरि मिनिमल राखेर जस्तो 1 रुपियाँ या 50 पैसा यस्तो यति मात्रै फरक हुन्छ भारतको उसमा। त्यस कारणले हामीहरूले यो कुरालाई हामीले ध्यान दिनुपर्छ। अहिले ग्यासको एकदम छ र म उसलाई मन्त्रीज्यूलाई अहिले आइरहेको छ त्यो टिभीमा हेरेँ रोज, अहिले त आपूर्ति अलिअलि आपूर्ति बढेको जस्तो लाग्दछ, तर जति हुनुपर्ने त्यो भइराखेको छैन। त्यसमा विशेष ध्यान जानेछ भन्ने मैले यहाँ कुरा राख्दै तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद। जय नेपाल। लामो।
शुभकामना मन्तव्यका लागि सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। अख्तियार दिवसको उपलक्ष्यमा सारगर्भित एवं ओजपूर्ण सम्बोधनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति महोदयज्यू समक्ष सादर निवेदन गर्दछु।
उपस्थित भद्र महिला तथा सज्जनवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 24औं स्थापना दिवसका अवसरमा आयोजित यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नु भएकोमा आयोजकलाई धन्यवाद दिन चाहन्छु। भ्रष्टाचार नियन्त्रण गरी सुशासन प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले संवैधानिक निकायको रूपमा स्थापित यस आयोगले स्थापना कालदेखि हालसम्म निर्वाह गरेको भूमिकाले जनमानसमा सकारात्मक प्रभाव परेको छ भन्ने मलाई लागेको छ। नागरिकमा अभिवृद्धि भएको आयोगप्रतिको आशा र विश्वासलाई कायम राख्न र आगामी दिनमा यसलाई अझ प्रगाढ बनाउन आयोगले जिम्मेवारी र दृढताका साथ अझै सक्रिय भई कार्य गर्नेछ भन्ने मैले आशा लिएको छु। नेपालको अन्तरिम संविधान 2063 तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को भावना अनुसार प्राप्त जिम्मेवारी निर्वाह गर्ने क्रममा आयोगले आफूले देखेको र भोगेको समस्या र अप्ठ्याराहरूलाई कसरी नीतिगत र संरचनागत प्रक्रियागत हिसाबले निपटारा गर्न सकिन्छ सो कुरा लगायत ध्यानमा राखी वार्षिक प्रतिवेदनमा उल्लेख गरेका पक्षलाई सम्बन्धित निकायहरूबाट यथोचित समयमा नै सम्बोधन हुने नै छ भन्ने मैले विश्वास लिएको छु।
आयोगले भ्रष्टाचार नियन्त्रणमा अझ प्रभावकारिता ल्याउन रणनीतिक मार्गनिर्देशनको रूपमा 5 वर्षीय रणनीति बनाएको जानकारी पाएको छु। साथै आयोगले राष्ट्रिय योजनामा समाहित भ्रष्टाचार विरुद्धका राष्ट्रिय रणनीति, अन्तर्राष्ट्रिय महासन्धिले प्रदान गरेको मार्गदर्शन, नेपाल सरकारबाट अनुमोदन गरिएका सन्धिहरूका साथै राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा अभिव्यक्त सबै प्रतिबद्धताका आधारमा आफ्नो कार्ययोजना बनाई सोही अनुसार काम गरिरहेको जानकारी मैले पाएको छु। आफ्नो कार्य सम्पादनका क्रममा उपचारात्मक, निरोधात्मक र प्रबन्धनात्मक उपायहरू अवलम्बन गर्दै आइरहेको यस आयोगले सर्वसाधारण जनताको पहुँच पुर्याउन 5वटै विकास क्षेत्रहरूमा क्षेत्रीय कार्यालयहरू, केही जिल्लामा स्थानीय कार्यालय समेत स्थापना गरेको छ, जसबाट आयोग अझै आफ्नो संवैधानिक भूमिका र दायित्व विस्तारित रूपमा निर्वाह गर्न तल्लीन देखिएको छ भन्ने मलाई लागेको छ। यस आयोगको कार्यक्षेत्रमा विविध खालका चुनौतीहरू छन्। आयोगप्रतिको जनअपेक्षाको उचित सम्बोधन गर्नुपर्ने साथै व्यक्तिको मौलिक हक एवं मानव अधिकारको समेत ख्याल गरी आफ्नो संवैधानिक कर्तव्य पूरा गर्नुपर्ने चुनौतीपूर्ण जिम्मेवारी आयोग समक्ष रहेको छ। भ्रष्टाचार नियन्त्रण सरकारकै दायित्वभित्र परे तापनि त्यो दायित्व त्यति प्रभावकारी र निष्पक्ष नदेखिएको नै होला। अन्य कतिपय मुलुकमा पनि हाम्रो जस्तै स्वतन्त्र संवैधानिक निकायको रूपमा आयोग खडा गर्ने प्रचलन बढ्दै गइरहेको छ, खास गरेर अनडेभलप कन्ट्रीहरूमा। धेरै विकसित कन्ट्रीहरूमा सरकारले त्यसको जिम्मा लिएको हुन्छ। यसको पछाडि स्वतन्त्रता, निष्पक्षता र प्रभावकारिता नै प्रमुख कारण हुन् आयोगको स्थापनाको। यस आयोगको कार्य प्रकृति र प्रक्रिया हेर्दा न्यायिक विवेक प्रयोग गर्ने न्यायिक निकायको रूपमा रहेको देखिन्छ। त्यसैले अनुसन्धान गर्दा वा कसै विरुद्ध मुद्दा चलाउँदा अदालतले जस्तै न्यायिक मन, विवेक र व्यवहार देखाउनेछ भन्ने मेरो विश्वास छ। पूर्वाग्रह, बदनियत र प्रतिशोधात्मक व्यवहार न्यायिक प्रयोगमा सधैँ वर्जित हुन्छन्, जुन न्याय र कानुनी सिद्धान्तको आत्मा पनि हो। निष्पक्ष सुनवाई जस्तै निष्पक्ष अनुसन्धान र अभियोजन पनि न्याय र कानुनी शासनका पूर्व शर्त हुन्। यी पक्षहरूमा आयोगले विशेष ध्यान दिनेछ भन्ने विश्वास लिएको छु। भ्रष्टाचार नियन्त्रण जति आवश्यक छ त्यति नै व्यक्तिको सम्मान र कानुनी र न्यायिक मान्यताको पालना त्यतिकै आवश्यक रहेको कुरालाई आयोगले मन, वचन र कर्मद्वारा सिद्ध गर्नेछ भन्ने म विश्वास लिएको छु। न्यायको सिद्धान्तमा कहावत छ, 100 अपराधी छुटुन् तर एक निरपराधी व्यक्ति नफसोस् भन्ने न्यायको सिद्धान्तको आशयले पालना गर्नेतर्फ आयोगको विशेष ध्यान जानेछ भन्ने मेरो आग्रह छ। भ्रष्टाचार जुन तहबाट हुने भए पनि भ्रष्टाचार नै हो। अरू अपराधभन्दा पनि सफेद पोशी अपराध, व्हाइट कलर क्राइम जसलाई भनिन्छ, लाई गम्भीर र संवेदनशील मानिन्छ। यस्ता अपराधहरू नीतिगत भ्रष्टाचारका नाममा उन्मुक्ति हुने र यस आयोगको दायराभित्र नपर्ने भई कानुन अनुसार कारवाही गर्न नसकेको भन्ने सुनेको छु, जुन कानुनी शासनमा मिल्ने कुरा होइन। कानुनभन्दा माथि लोकतन्त्रमा कोही हुँदैन। कानुनको शासन नै लोकतन्त्रको प्राण हो। यसतर्फ सम्बन्धित सरकारवालाहरूले ध्यान दिनु आग्रह गर्दछु, किन यहाँ सबै सामान्य प्रधानमन्त्रीदेखि सामान्य प्रधान न्यायाधीशदेखि क्याबिनेटका मान्य मन्त्रीज्यूहरू लगायत र सारा निकायका प्रमुखहरू यहीँ हुनुहुन्छ। लोभ, लालच र अपराधी प्रवृत्ति मानव जीवनमा जन्मिँदै र विकसित हुँदै जाने प्रवृत्ति पनि हो, तर यसको नियन्त्रण सदाचारिता, नैतिक शिक्षा, कर्तव्यपरायणता तथा जिम्मेवारी बोधबाट हुँदै अन्तमा कानुनी प्रक्रियाबाट नियन्त्रण गर्ने विषय हुन्। साथै जहाँ शासनमा सुव्यवस्था छ, जहाँ भेदभाव छैन, वृत्ति विकास र जीविकोपार्जनको उपयुक्त र प्रभावकारी व्यवस्था गरिएको छ, त्यहाँ भ्रष्टाचार न्यून हुन्छ। सुशासन दिन सक्यो भने पनि धेरै भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भन्ने अध्ययनले देखाएको छ। यसतर्फ सरकार र यसका मातहतका निकायहरूले ध्यान दिनु पर्दछ, जुन हामी कहाँ कमजोर देखिन्छ। आयोगले मुद्दाको संख्या बढाउनेमा भन्दा पनि अदालतको निर्णयबाट प्राप्त सफलतालाई आफ्नो सफलता ठान्नु पर्दछ। आफ्नो 24औं वार्षिक प्रतिवेदनमा उल्लेखित सफलता हेर्दा मलाई सन्तोष लागेको छ। राजनीतिक दलहरूको घोषणापत्र, त्यसपछि केही कुरा राजनीतिक दलहरूको घोषणापत्र र जनता सामने बाचा गरेको राजनीतिक दलहरूबाट र संविधान सभा नियमावली मार्फत यही माघ 8 गते संविधान दिने प्रतिबद्धता व्यक्त गरेका पोलिटिकल पार्टीहरूले गरेका थिए, तर कमी कमजोरीकै कारणले पुरा हुन सकेन। जनतामा केही निराशा छाएको छ। अझ पनि जिम्मेवार राजनीतिक दलहरूबीच अराजनीतिक भाषा प्रयोगबाट जनतामा निराशा बढ्दै गएको छ। सबै दलका नेताहरूलाई संयमता अपनाउन म हार्दिक आग्रह गर्न चाहन्छु। अहिले हामी नेसन बिल्डिङका प्रोसेसमा छौँ। धेरै उतार चढावपछि यहाँसम्म आएका छौँ। अहिलेको अवस्थामा सबैले संयम भएर विगतबाट पाठ सिक्दै समझदारी र सम्झौताहरूलाई आत्मसात गर्दै जनमतको पनि ख्याल गर्दै र अन्तरिम संविधानमा सबै कुरा विगतका उपलब्धिहरू हामीले समाहित गरेर अगाडि बढेका छौँ। अन्तरिम संविधानबाट अहिले हामी अर्को सभामा छौँ। संसारमा धेरै कम मुलुकमा दुईटा सभा संविधान सभा लगातार हुन्छ, तर हामीले यहाँसम्म आएका छौँ। सबैले संयम गरेर र सामान्य प्रधानमन्त्रीजीलाई र सरकारमा रहेका दलहरूलाई र सरकारभन्दा बाहिरका दलहरूलाई पनि सबैलाई आग्रह गर्न चाहन्छु कि सबैले फेरि एकचोटि उहाँको आह्वान पनि आएको छ, सबैलाई एकचोटि लचिलो भएर वार्तामा बस्न म आग्रह गर्न चाहन्छु। दलहरूले आफ्ना राजनीतिक स्वार्थभन्दा माथि उठ्दै गरिब नेपालीको मुहार हेर्दै नेपाल आमालाई सम्झिँदै सहमति गर्नेछन् भन्ने मेरो विश्वास छ। हामीले लोकतन्त्र, गणतन्त्र, समावेशी संहिता, धर्मनिरपेक्षता जुन हामीले उपलब्धि पाएका छौँ, यो हाम्रो कर्तव्य छ अहिले यसलाई संस्थागत गरेर अगाडि बढ्ने। त्यसैले सबैले चाहिँ कि एकचोटि फेरि मनन गरौँ। हजारौँ नेपाली चेलीबेटी अफ्रिकासम्म नाचघरमा गएको मैले सुनेको छु। यस्ता कुराहरू यो खबर पढ्दा पीडा हुन्छ, दुःख लाग्छ, नेपालीको मन रुन्छ। त्यसैले जति सक्दो चाँडो संविधान ल्याई देशमा स्थिरता काम गर्ने, आर्थिक समृद्धि हासिल गर्ने र रोजगारीका अवसरलाई विस्तार गर्नु हाम्रो परम दायित्व बनेको छ। साथै दलहरूले आफ्नो हठ फेरि एकचोटि आफ्नो हठ यहाँहरूले निश्चय नै छाड्नुहुन्छ। सबैले आफ्नो हठ छाडी जनताको तर्फबाट छिटो टेबलमा बस्न आग्रह गर्दै मैले सबै राजनीतिक दलका नेताहरूलाई भेटेको छु। असहमति धेरै टाढा देखिन्न, टाढा देख्छु एकअर्काप्रतिको विश्वासको कमी जुन चाँडै अन्त हुनेछ भन्ने मैले ठानेको छु। संविधान निर्माण र भ्रष्टाचार नियन्त्रणको सम्बन्ध पनि एक अर्कासँगै गाँसिएको छ, किनकि जति ढिलो संविधान उति सङ्क्रमणकाल र अस्थिरता लामो हुन्छ। यसो भएमा कुशासन र भ्रष्टाचारले मौलाने मौका पाउँछ। तसर्थ छिटो संविधान पनि भ्रष्टाचार अन्तको सहायक बन्न सक्दछ। अन्तमा यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा मलाई आमन्त्रण गर्नुभएकोमा आयोजकलाई फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। भ्रष्टाचार नियन्त्रणको संवैधानिक दायित्व आयोगलाई सुम्पिएको भए पनि यस कार्यमा सबै पक्षको सहकार र सहयोग बिना यो सम्भव हुन नसक्ने यथार्थलाई हामीले भुल्नु हुँदैन। भ्रष्टाचार नियन्त्रण गर्ने जिम्मेवारी सरकार र आयोगको मात्र हो भन्ने भ्रमलाई चिर्नु पर्दछ। यो हामी सबैको साझा समस्या भएकोले साझा, अठोट र प्रतिबद्धताका साथ भ्रष्टाचार मुक्त समाज स्थापना र सुशासनको प्रत्याभूतिका लागि भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता कायम गर्न आफ्नो क्षेत्रबाट तत्परता र सक्रियता होस् भन्ने यसै कार्यक्रम मार्फत आह्वान गर्दछु। भ्रष्टाचार नियन्त्रणमा हाम्रो राम्रो भूमिका खेली पुरस्कार र सम्मान पाउने व्यक्ति तथा संस्थाहरूलाई मेरो बधाई छ। साथै यसपछि भ्रष्टाचार विरुद्ध मैले आज सुनेको छु कि चेतनामूलक सांस्कृतिक त्यो चाहिँ कार्यक्रम कलाकारहरूले देखाउँदै हुनुहुन्छ भन्ने अहिले यसपछि सुनेको छु। समय अभावले हेर्ने इच्छा हुँदा हुँदै पनि हेर्न सकिन्न। तसर्थ यस्तै कलाकारिता मार्फत चेतना फैलाउने सबैलाई मेरो हृदयदेखि धन्यवाद र आगामी दिनमा पनि यस्तै भूमिका निर्वाह गरी भ्रष्टाचार नियन्त्रणमा मद्दत पुगोस् भन्दै म बिदा हुन चाहन्छु। अन्तमा राष्ट्रको जय होस्, सबै नेपालीको जय होस्। धन्यवाद।